हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल I'm ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको परम्युटेसन एन्ड कम्बिनेसनको बारेमा छ। यो चाहिँ पार्ट 1 छ र यो चाहिँ मैले क्यालकुलेटर मेथड लिएर केही सर्टकटहरूले तपाईँहरूले सिकाउने छु। हुन त परम्युटेसन एन्ड कम्बिनेसन चाहिँ ठुलो च्याप्टर छ, यसमा चाहिँ थुप्रै क्वेसनहरू चाहिँ मैले गराउने छु, जसलाई चाहिँ मैले लगभग 3-4 वटा पार्टमा चाहिँ डिभाइड गरेर गराउने छु। र यो चाहिँ आज फर्स्ट पार्ट हो र यसमा चाहिँ हामीले जेनरली एनसीआर र एनपीआर को जुन नम्बरवाला क्वेसनहरू सोधिन्छ त्यस्तो खाले क्वेसनहरू गर्नेछौँ। भाषावाला क्वेसन चाहिँ यसमा गर्ने छैन, अर्को पार्टमा चाहिँ भाषावाला क्वेसनहरू गर्नेछौँ। त अहिले चाहिँ नम्बरवाला क्वेसनहरू कसरी गर्ने त्यसको बारेमा हेरौँ। र हामीले चाहिँ क्यालकुलेटर युज गर्ने भनेको यो क्यालकुलेटर हुनेछ र फर्मुलाहरू पनि सिकाउनेछु, फर्मुलाबाट पनि गर्न सक्नुहुनेछ। तर म चाहिँ आइयु इन्ट्रान्सको लागि स्पेसली बनाएको कारणले गर्दाखेरि यस्तो खाले क्यालकुलेटरले चाहिँ म जेनरली युज गरिरहेको हुन्छु। त्यही भएर चाहिँ तपाईँहरूले पनि यदि आयुको इन्ट्रान्स दिनेवाला हुनुहुन्छ अथवा दिइसक्नु भएको छ अथवा त्यसको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यस्तो खाले क्यालकुलेटर युज गर्नु होला। यही कुरा चाहिँ म सजेस्ट गर्छु, किनभने आयुको इन्ट्रान्समा यस्तो खाले क्यालकुलेटर अलाउड छ। ओके, अथवा अरू सिम्पल क्यालकुलेटरमा पनि, साइन्टिफिक क्यालकुलेटरमा पनि एनसीआर र एनपीआर त दिएकै हुन्छ, फ्याक्टोरियल पनि दिएको हुन्छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। तर यस्तो खाले क्यालकुलेटरको फाइदा यो छ कि यसमा थुप्रै कामहरू गर्न सक्नुहुन्छ। अरू यो चाहिँ एनपीआर एनसीआर बाहेक पनि हैन, इन्टिग्रेसन डेरिभेटिभहरू पनि गर्न सकिन्छ, म्याट्रिक्सहरू पनि निकाल्न सकिन्छ, भेक्टरको क्वेसनहरू पनि गर्न सकिन्छ, डोमेन रेन्ज पनि गर्न सकिन्छ। त त्यसैले गर्दाखेरि यस्तो खाले क्यालकुलेटर युज गर्दाखेरि राम्रो हो र एनपीआर एनसीआर सिम्पल क्यालकुलेटरमा पनि हुन्छ, साइन्टिफिकमा त्यहाँबाट पनि गर्दा भयो। ओके, त्यसो भए सुरु गरौँ। फर्स्ट भनेको एनपीआर एन्ड एनसीआर को फर्मुला बेस्ड क्वेसनहरू के के हुन्छ, क्यालकुलेटरबाट कसरी गर्ने त्यसको लागि हेरौँ युज क्यालकुलेटर गरेर। त्यसो भए फर्स्ट क्वेसन रहेको छ the value of 13C9 minus 12C8। यस्तो खाले क्वेसन त हामी सिधै क्यालकुलेटरबाट गरिदिन्छौँ। र यसमा चाहिँ अब क्यालकुलेटरलाई डिग्रीमा राख्ने, रेडियनमा राख्ने, ग्रेडमा राख्ने कुनै टेन्सन लिनु पर्दैन, जुनसुकैमा राख्दा हुन्छ, किनभने यसमा डिग्री रेडियनको मतलबै छैन, जे छ त्यो राख्नु होला। 13C9 छ, त्यसो भए पहिला 13 दिनुहोस्। त्यसपछि सी दिनको लागि सी भनेको यहाँ जुन डिभाइड छ त्यसको माथितिर रेड कलरले दिएको हुन्छ, सरी येलो कलरले दिएको हुन्छ, त्यही भएर सिफ्ट प्रेस गर्नु होला र त्यसपछि यो प्रेस गरेपछि सी आउँछ। त्यसपछि के छ 9 छ, त्यसमा 9 दिनुहोस्, माइनस दिनुहोस्। त्यसपछि के छ 12 छ, 12 दिनुहोस् र त्यसपछि सी छ, त्यसो भए सिफ्ट र फेरि यो सी दिनुहोस्। अनि त्यसपछि के छ 8 छ, त्यसो भए 8 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्। यो भ्यालु चाहिँ कति आउने भयो 220 आउने भयो। अब तपाईँको अप्सनमा जानुहोस् र जसले 220 दिन्छ त्यही भनेको हाम्रो एन्सर हुनेछ। ओके, त्यसो भए हाम्रो क्वेसनको भ्यालु चाहिँ 220 रहेको छ। अब चाहिँ हामीले अप्सनबाट हेर्छौँ कसको भ्यालु चाहिँ 220 आउँछ। त सुरुमा 12C8 हेरौँ, त 12C दिए अनि 8 दिए, इक्वल्स टु प्रेस गरेँ, भ्यालु 495 आयो, मिलेन भन्दाखेरि ए हुँदैन। बीलाई चेक गरौँ, के छ रहेछ 12C9, त्यसो भए सिफ्ट अनि सी दिनुहोस् अनि 9 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नु, 220 आयो। अरू अप्सनहरूमा कतैतिर पनि बोथ अथवा अल छैन, त्यही भएर हामीले चाहिँ अरू चेक गरिराख्नु पर्दैन। ए सी डी हुँदैन, बी हुन्छ, अप्सन बी हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ 11 factorial minus 10 factorial divide by 9 factorial। अब यो चाहिँ फ्याक्टोरियलको क्वेसन रहेको छ, क्यालकुलेटरबाट कसरी गर्ने, डिभाइड गर्नुहोस् 11 फ्याक्टोरियल। त्यसो भए फ्याक्टोरियल लेख्नको लागि यहाँ छ, यो येलो कलरले छ त सिफ्ट र यसमा प्रेस गर्नुहोस्, फ्याक्टोरियल आउनेछ, माइनस के छ 10 फ्याक्टोरियल, त्यसो भए 10 दिनुहोस् र फ्याक्टोरियल दिनुहोस् र तलतिर आउनुहोस् 9 फ्याक्टोरियल, त्यसो भए shift 9 factorial equals to press गरिदिनुहोस्, 100 आउने भयो। अब यस्तो खाले क्वेसनमा तपाईँले कुनै पनि किसिमको फर्मुला लगाउनु परेन के, सिधै सजिलो तरिकाले चाहिँ तपाईँले क्यालकुलेटरमै सबै नम्बरमा छ नि त, सिधै तपाईँले गर्न सक्नुहुन्छ। अर्को खालको क्वेसनहरू कसरी गर्ने त्यो पनि आउनेछ, चिन्ता नगर्नुहोस्, तपाईँ हेर्दै जानुहोस् मात्रै। ओके, यो पनि सिधै सम रहेछ, त्यसो भए हामीले क्यालकुलेटरमा सिधै गएर सम गर्न सक्छौँ। त्यसो भए त्यसको लागि कति रहेछ 9C2, त्यसो भए मैले चाहिँ सबै इरेज गरिदिएँ, 9C2 गरेँ, प्लस गरेँ 9C4, त्यसो भए सिफ्ट C4 गरिदिएँ, प्लस गरेँ, त्यसो भए के छ 9C6, 9C6 गरेँ, प्लस 9C8, त्यसो भए 9C8 गरेँ, इक्वल्स टु गरिदिएँ। यो भ्यालु चाहिँ 255 आउने भयो, अप्सन एमा रहेछ, त्यही भएर एन्सर भनेको ए हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। The value of C7, 4 C7, 5 के हुन्छ भन्दाखेरि नि हामीले n, r, Cn, r लाई हामी NCR लेख्छौँ। त्यसै गरी PN, r लाई हामी के लेख्छौँ NPR लेख्छौँ। यसको मिनिङ चाहिँ के हो अहिले पछि तपाईँले पार्ट 2 मा बुझ्नुहुनेछ। यसको फर्मुलाको मिनिङ चाहिँ के हो पछि हामीले बुझ्नेछौँ। अहिले चाहिँ जस्ट हामीले क्यालकुलेटर युज गर्न सिकिरहेछौँ। CNC मतलब CN, r लाई NCR लेख्ने, PN, r लाई NPR लेख्ने। त अहिलेको क्वेसनमा के रहेछ C7, 4 भनेपछि यो के हो 7C4 हो। त्यसपछि के छ प्लस C7, 5 भनेको C7C5 हो। अब यो कुरो हामी क्यालकुलेटरमा राखिदिन्छौँ, एन्सर निकाल्छौँ। त्यसो भए हेरौँ 7C4 plus के छ 7C5। हुन त यसको सजिलो फर्मुला छ, अहिले चाहिँ म फर्मुला सिकाइरहेको छैन, अहिले जस्ट हामीले क्यालकुलेटर युज गर्न सिक्दैछौँ। 56 आउने भयो। 56 भनेको कुन हुन्छ त्यो चाहिँ हेरौँ, अप्सनबाट जाऊँ। त्यसो भए अप्सनबाट जानको लागि 8C3 छ, त्यसो भए हेरौँ 8 सिफ्ट C अनि 3 गरेर कति आउने भयो 56 मिल्यो भने पछाडि अप्सन ए नै हुनेछ। यो चाहिँ भन्दा भयो। अथवा तपाईँले अझै चेक गर्न चाहनुहुन्छ भने गर्नुहोस्। यसलाई चाहिँ मैले इरेज गरिदिएँ। अब अर्को हेरौँ के रहेछ C8, 5 रहेछ। त्यसो भए त्यसलाई ट्राई गरौँ।
8C5 भनेको कति आउँछ हेरौँ, 56 नै आउँदो रहेछ। 8C5 भनेको पनि 56 आउँदो रहेछ। C8, 3 पनि तपाईँको कति आउँदो रहेछ, त्यति नै आउँदो रहेछ। अर्को हेरौँ C8, 4, त्यसो भए 8C4 भनेको कति आउँछ, 70 आउँछ। भने पछाडि अप्सन सी चाहिँ हुँदैन, ठिक छ। त्यसै गरी तपाईँले यदि अप्सन डीलाई चेक गर्नुहुन्छ भने त्यो कति आउँछ त्यो हेरौँ त, 7 अनि C5 भनेको हेरौँ, यो भनेको 21 आउँदो रहेछ। त भने पछाडि यो चाहिँ तपाईँको हुँदैन। त भने पछाडि ए हो कि बी हो, दुइटै एन्सर हो। अहिलेको चाहिँ हाम्रो जुन क्वेसन दिएको छ यसमा चाहिँ मिस्टेक गरिएको छ, यहाँ बोथ दिनुपर्ने हो। खासमा फर्मुला के हुन्छ त्यो पनि मैले भनिदिन्छु। अहिलेको केसमा तपाईँको एउटा फर्मुला के छ भन्दाखेरि यो 7C4 रहेछ यहाँ र त्यसै गरी 7C5 छ। के हुन्छ भन्दाखेरि माथि टाउकोमा सेम छ र तलतिर लगातार छ भने माथितिर एउटा बढ्छ, 7बाट 8 भइदिन्छ र यसमा ठुलो कुन छ, 4 र 5मा ठुलो भनेको 5 हो, त 8C5 answer हो र 8C5 भनेको अप्सन बीमा छ। त्यसै गरी 8C NCRलाई हामी के पनि लेख्न सक्छौँ भन्दाखेरि टप माइनस बटम गरेर त 8 माइनस 5 भनेको 3, 8C3 पनि हो। त्यही भएर एन्सर ए र बी दुइटै पोसिबल छ, दुइटै राइट हो। यसमा चिन्ता नगर्नुहोस्, तपाईँको इन्ट्रान्स इक्जाममा यस्तो आउने छैन। यो चाहिँ जुन बुकबाट मैले चाहिँ क्वेसन दिएको छु त्यो बुकको चाहिँ मिस्टेक हो, यहाँ बोथ अप्सन दिनुपर्ने हो अथवा एउटा मात्रै दिनुपर्ने हो, दुइटै दिनु पाइँदैन, दुइटै दियो भने बोथ दिनुपर्ने हुन्छ। ओके, आशा छ बुझ्नुभयो होला। त्यसो भए हामी अर्को क्वेसनमा जान्छौँ। The value of C5, 3 plus C5, 2। त्यस्तै क्वेसन रहेको छ। फेरि चाहिँ हामीले क्यालकुलेटर नै युज गरिदिन्छौँ। यसलाई 5C3 लेख्छौँ है, 5 सिफ्ट C3 लेखेँ, प्लस के छ 5 C5, 2 भने पछाडि 5C2 लेख्नु पऱ्यो, सिफ्ट C अनि 2 गरेँ, इक्वल्स टु प्रेस गरेँ, कति आउने भयो, 20 आउने भयो। क्वेसनको बेला 20। अब अप्सनमा गएर हेरौँ कसको बेला चाहिँ 20 आउँदो रहेछ त 6, 3 चेक गरौँ त, 6 सिफ्ट C अनि 3 गरेँ, यो बेला 20 आउने भयो। यो चाहिँ हुनसक्छ। यदि तपाईँ अर्को चेक गर्न चाहनुहुन्छ भने गर्नुहोस्, 5, 4 भनेको आउँदैन, 5, 2 पनि आउँदैन, 6, 2 पनि आउँदैन। अप्सन ए मात्रै हो जसले चाहिँ 20 दिन्छ, त्यही भएर एन्सर भनेको हाम्रो ए हुने भयो। इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। The value of 47C4 plus sigma r equals to 1देखि लिएर 5सम्म 52 माइनस r C3 रहेको छ, ठिक छ। यो भनेको यो जुन 52 माइनस are लेखेको छ नि यो सीको टाउकोमा यतातिर लेफ्टतिर टाउकोमा रहेको छ होइन यो क्वेसन। त्यसो भए यो क्वेसनलाई हामी क्यालकुलेटरमा सिधै राखिदिन्छौँ। हेरौँ त 47C लेख्नको लागि सिफ्ट सी अनि 4 गरेँ, प्लस गरिदिएँ। त्यसपछि सिग्मा रहेको छ, सिग्मा हाम्रो क्यालकुलेटरमा दिएको हुन्छ, सिग्मा भनेको समेसन के। त्यसो भए सिग्मा भनेको कहाँ छ, यो लगको माथितिर येलो कलरले छ त सिफ्ट र यो प्रेस गर्नुहोस्, यस्तो आउनेछ। के लेखेको छ 52, त 52 माइनस, यहाँ हेर्नुहोस् are equals to लेखेको छ तर हाम्रो क्यालकुलेटरमा अटोमेटिक एक्स इक्वल्स टु आउँछ। भने पछाडि जहाँ जहाँ आर छ हामीले एक्स लेख्नु पर्यो। त्यसो भए यो आर नलेखेर मैले चाहिँ एक्स लेख्छु, त्यसको लागि अल्फा यो ब्राकेट प्रेस गरे पछाडि एक्स आउँछ, ठिक छ। र बाहिर जानुहोस्, सरी यसैको बाहिर जानुहोस् यो, अनि यसको बाहिर चाहिँ जान मिल्दो रहेनछ। यो जुन ब्राकेटको भित्रमा तपाईँले लेख्नुपर्ने हुन्छ भने पछाडि यो 52 माइनस आरलाई एउटा अझै ब्राकेटमा लेख्नु पर्यो। त मैले चाहिँ यहाँ लेखिदिन्छु 52 माइनस एक्स जुन छ नि यसलाई एउटा ब्राकेटमा लेखेँ, ठिक छ। र त्यसपछि के छ, यो सी छ, त्यसो भए सीको लागि तपाईँले सिफ्ट र यो डिभाइड प्रेस गर्नुहोस्, यस्तो आउनेछ। र त्यसको तलतिर के छ, 3 छ, त्यसो भए 3 लेख्नु पर्यो, ठिक छ। यो भनेको हामीले यसै गऱ्यौँ कि जस्ट हामीले 5C3 भनेको कसरी लेख्थ्यौँ, 5 लेख्थ्यौँ, सी लेख्थ्यौँ, 3 लेख्थ्यौँ, हो कि नै। अहिले यहाँ 5 नभएर 52 माइनस are छ भने पछाडि यसलाई चाहिँ ब्राकेटमा लेख्नु पर्यो, 52 माइनस आरलाई चाहिँ मैले ब्राकेटमा लेख्नु पर्यो र आरको सट्टामा हामीले के लेख्यौँ, एक्स लेख्यौँ, त्यही भएर चाहिँ यो एक्स हुन्छ, ठिक छ। अनि यो सबै कुरोलाई चाहिँ एउटा ब्राकेटमा लेख्नु पर्यो किनभने समेसन के हुन्छ, ब्राकेटमा दिनुपर्ने हुन्छ। त्यसो भए सबै कुरो चाहिँ हाम्रो एउटा ब्राकेटमा आउने भयो र त्यसको भित्र चाहिँ 52 माइनस एक्स C3 आउने भयो, ठिक छ। अब कुरो कहाँदेखि कहाँसम्म, एक्सको भ्यालु कहाँदेखि कहाँसम्म जानुपर्ने छ हेरौँ त। यसले चाहिँ मैले इरेज गरिदिन्छु। एक्सको भ्यालु चाहिँ तपाईँको 1 देखि लिएर 5सम्म जानुपर्ने छ, त्यहाँ 1 दिन्छु र माथितिर यसलाई गरेर 5 दिन्छु र इक्वल्स टु प्रेस गर्छु। अब यसरी प्रेस गरिसके पछाडि तपाईँको भ्यालु चाहिँ आउने भयो कति छ, 270725 आयो, ठिक छ, 270725 आयो। अब यो चाहिँ एन्सर हामीले निकाल्नको लागि अप्सनमा जान्छौँ कुन एन्सर हो भनेर। हामीले चारवटा अप्सन दिएको छ, 47C6, त्यसो भए राखौँ 47 सिफ्ट सी अनि 6 गरेँ, यो भ्यालु चाहिँ कति आउने भयो, धेरै ठुलो आउने भयो, यति आएन भन्दाखेरि अप्सन ए हुँदैन। अब अर्को अप्सन 52 C5लाई हेरौँ, 52 सिफ्ट अनि C5 press गरेँ, इक्वल्स टु प्रेस गरिदिएँ, यो भनेको तपाईँको मिलेन क्वेसनको भ्यालुसँग भन्छ यो पनि हुँदैन। त्यसो भए अप्सन सीलाई चेक गरौँ, यो के रहेछ, 52 C4 रहेछ, त्यसो भए यसलाई 4 गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ, एक्ज्याक्टली म्याच गरेको रहेछ 270725 अप्सन सी, त्यही भएर एन्सर भनेको सी हुन्छ। डीलाई चेक गर्न सक्नुहुन्छ, फरक आउनेछ, 52 C 3 भनेको तपाईँको अर्कै भ्यालु आउनेछ, यो भनेको धेरै सानो आएको छ, यो चाहिँ हुँदैन। त्यही भएर एन्सर भनेको सी हुने भयो। मतलब यस्तो खाले कम्प्लिकेटेड क्वेसनहरूलाई पनि हामी सिधै सिम्पल, अब सबै नम्बरमा छ त्यही भएर क्यालकुलेटरमा राखेर सिधै गर्न सक्छौँ र समेसनको पनि तपाईँले बुझिसक्नुभयो, समेसन पनि क्यालकुलेटरमा गर्न मिल्दो रहेछ। ओके, त्यसो भए हामी चाहिँ अब पुट फ्रम अप्सनमा जान्छौँ। यस्तो खाले क्वेसन के थियो, यसमा सबै नम्बरमा थियो। अब चाहिँ के हुन्छ, नम्बरमा हुँदैन, तपाईँको कुनै भ्यालु चाहिँ सोध्छ। जसरी चाहिँ NP2 भनेको 30 छ भने एनको भ्यालु कति हुन्छ, यस्तो खाले क्वेसन सोध्यो भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सोल्भ गर्नुभन्दा राम्रो, फर्मुला लगाएर सोल्भ गर्नुभन्दा राम्रो अप्सनबाट पुट गर्ने, पुट मेथड भन्न सकिन्छ अथवा पुट फ्रम अप्सन भन्न सकिन्छ। त एकछिनको लागि मानौँ कि अप्सन ए ठिक हो भने एनको भ्यालु कति हुन्छ, 5 हुन्छ। यदि अप्सन ए ठिक हो भने एनको भ्यालु 5 हुन्छ भने पछाडि NP2 भनेको कति हुने भयो, 5P2। त 5P2 को भ्यालु 30 आउनु पर्यो, त्यो कुरा चेक गरिदिन्छौँ हामी। त्यसो भए 5 सिफ्ट अनि त्यसपछि पी दिनु पर्यो, त P2 equals to कति आउने भयो, 20 आउने भयो। आउनुपर्ने कति थियो, 30, मिलेन भने पछाडि अप्सन ए हुँदैन। यसरी चाहिँ हामीले गर्न सक्छौँ, ठिक छ। त्यसै गरी यो 5 होइन, यदि 4 हो भने त्यसो भए यसको सट्टामा यहाँ 4 गरिदिनुहोस् र इक्वल्स टु प्रेस गर्नुहोस्, कति आउने भयो, 12। 12 पनि मिलेन, हामीलाई 30 चाहिएको छ। अब अर्को भनेको कति रहेछ, 6 रहेछ। त्यसो भए 6 राखेर ट्राई गरौँ। यदि मैले 6 राखेँ भने कति आउँदो रहेछ, 30 आउँदो रहेछ। हो त अप्सन सी नै हो, 6 हो, 30 आउने भयो। यदि तपाईँले 3 राखेर चेक गर्नुहुन्छ भने त्यो चेक गरौँ त कति आउँछ, 3 राखेर चेक गर्नुहुन्छ भने 6 आउनेछ, 30 आएन, त्यही भएर एन्सर भनेको डी हुँदैन। त याद गर्नु होला, यदि तपाईँले कुनै एउटा भेरिएबलको भ्यालु सोध्छ, कन्सटेन्टको भ्यालु यस्तो एनको भ्यालु सोध्छ, आरको भ्यालु सोध्छ भने हामीले चाहिँ अप्सनबाट सिधै डाइरेक्ट गएर पुट गरेर पनि गर्न सक्छौँ, एकदमै सजिलो हुन्छ। ओके, अर्को हेरौँ, तपाईँले दिएको छ if NP3 अनि डिभाइड अथवा colon NP2 equals to 3:1 छ भने then एनको भ्यालु चाहिँ कति हुन्छ। तपाईँले यस्तो दिएको छ NP3 divided by NP2 को भ्यालु चाहिँ कति दियो, 3/1 दियो। 3/1 भनेको 3 त हो नि सिम्पली, ठिक छ। त मैले 3 लेख्छु यसलाई। ओके, यो चाहिँ रेसियो भनेको यिनीहरूको 3 आउँदो रहेछ भन्दैछ। अब हामीले चाहिँ क्यालकुलेट गरौँ एनको भ्यालु। अब मानौँ न कुनै 2 4 6 5 दिएको छ नि त, एकछिनको लागि अप्सन ए मान्यो भने एनको भ्यालु कति हुन्छ, 2 हुन्छ। त्यसो भए 2 राखेर यहाँ चेक गर्छौँ। एउटा कुरा याद राख्नु होला, NPR अथवा NCR मा जहिले पनि n भनेको greater than equals to r हुन्छ, सानो हुन पाउँदैन। यो जुन n छ नि हाम्रो r भन्दा ठुलो नै हुनुपर्छ, r भन्दा ठुलो नै हुनुपर्छ कि इक्वल हुनुपर्छ। जब n को भ्यालु तपाईँले 2 राख्नुहुन्छ त यो के हुन्छ, 2p3 हुन्छ। यदि क्यालकुलेटरमा राख्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको म्याथ एरर देला, ठिक छ, किनभने यहाँ टाउकोमा भ्यालु कम भयो नि त। 2p3 shift र यो प्रेस गर्नुहोस्, पी आउँछ, 3 गर्नुहोस्, यो के आउँछ, म्याथ एरर आयो। म्याथ एरर किन आएको होला, किनभने चाहिँ तपाईँको यहाँनिर यो एनको भ्यालु आरको भन्दा मतलब 2 भ्यालु चाहिँ 3 भन्दा सानो भयो नि त, त्यस्तो हुन पाइँदैन। त्यही भएर चाहिँ यस्तो अप्सन त सिधै काट्दैन, ठिक छ। एनको भ्यालु are भन्दा सानो हुनै सक्दैन, ठुलो हुन्छ कि इक्वल हुन्छ, त्यही भएर अप्सन ए चाहिँ हुँदैन भन्ने कुरो चाहिँ हामीले सिधै भनिदियौँ, ठिक छ। ओके, त्यसो भए अप्सन बीमा जाऊँ। अप्सन बीमा के रहेको छ, 4। त्यसो भए 4 राखेर चेक गरौँ, 4p3 divide by 4p2 भनेको कति हुन्छ त्यो हेरौँ। त मैले चाहिँ फ्र्याक्सन युज गरिदिन्छु पहिला 4 अनि त्यसपछि 4 दिएँ अनि त्यसपछि सिफ्ट अनि पी दिएँ, सरी सिफ्ट अनि पी दिएँ अनि त्यसपछि के छ 3 रहेछ। तलतिर आउँदाखेरि के छ NP2 भने चाहिँ 4p2 गरिदिन्छु, 4 सिफ्ट अनि त्यसपछि पी अनि 2 गरिदिएँ इक्वल्स टु प्रेस गरेँ। यो भ्यालु कति आउने भयो 2, आउनुपर्ने खासमा कति थियो 3, भने पछाडि अप्सन बी हुँदैन। अब 6 राखेर अथवा 5 राखेर चेक गर्नु पर्यो। यदि तपाईँले 6 राखेर चेक गर्नुहुन्छ भने यहाँ चाहिँ 6 राखिदिनु, तल पनि आएर 6 राखिदिनुहोस्, ठिक छ। त्यो यसलाई हटाएँ, 6 राखिदिएँ। यदि राख्नुहुन्छ भने कति आयो 4 आयो भने चाहिँ 6 पनि हुँदो रहेनछ। अप्सन डी भनेको अटोमेटिक अब एबिसी होइन भने चाहिँ अटोमेटिक डी हो, तर चेक गर्न चाहनुहुन्छ भने राख्नुहोस्, यहाँ चाहिँ 5 राखिदिनुहोस् र तलतिर पनि आएर यसलाई 5 राखिदिनुहोस्, ठिक छ। अनि इक्वल्स टु प्रेस गर्नुहोस्, कति आउने भयो 3 आउने भयो। अप्सन डी चाहिँ हाम्रो एन्सर हुने भयो, 3 नै चाहिएको थियो नि त। ओके, आशा छ बुझ्नुभयो होला। त्यसो भए हामी चाहिँ अब अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन रहेको छ if PN, 5 equals to 20 times PN, 3 then एनको भ्यालु चाहिँ कति हुन्छ। एउटा अझै कुरा भन्न चाहे, एउटै खाले क्यालकुलेसनहरू धेरैचोटि गर्नु परिरहेछ भने तपाईँले क्यालकुलेटरको क्याल्क फङ्सन पनि युज गर्दा हुन्छ। त्यसो भए अब चाहिँ मैले हल्का क्याल्क पनि सिकाइदिन्छु। यहाँ दिएको खासमा के हो, PN, 5 भनेको NP5 हो, NP5 हो इक्वल्स टु कति भनेको छ 20 टाइम्स 20 टाइम्स के भनेको छ PN, 3 अथवा भन्छ नि NP3 हुने भयो, ठिक छ। यति हुन्छ अरे। अब एनको भ्यालु भन्नुहोस्। यसलाई चाहिँ अब हामीले चारवटा अप्सन पुट गरेर गर्न सक्छौँ, दुवैतिर जुन आयो त्यो गरिदिन सक्छौँ, अथवा यसैले हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि नि सबैले एउटैतिर ल्याउने NP5 minus 20 times 20 times कति हुने भयो NP3 हुने भयो, ठिक छ। सबैले एउटैतिर ल्याउने इक्वल्स टु कति हुने भयो 0 हुने भयो। अब यो क्वेसनलाई चाहिँ हामी क्यालकुलेटरमा राखिदिन्छौँ र एनको सट्टामा हामीले सिम्पली एक्स राखिदिन्छौँ अथवा ए राखिदिन्छौँ, बी राखिदिन्छौँ, जे राख्दा पनि हुन्छ। त हेरौँ एनको सट्टामा मैले एक्स गर्न गइरहेको छु, त्यसो भए म चाहिँ क्याल्क फङ्सन हल्का युज गर्न सिकाउँछु है। तपाईँले चारवटा अप्सन छुट्टा छुट्टै पुट गरेर चेक गर्दा पनि भयो अथवा क्याल्कबाट युज गर्दा हुन्छ, सजिलो हुन्छ। जसरी हेरौँ एनको सट्टामा मैले एक्स हालिदिएँ भने त्यसो भए अल्फा एक्स गरेँ, पी भनेको सिफ्ट अनि यो प्रेस गरेँ, त्यसपछि के छ 5 रहेछ अनि माइनस के छ 20 टाइम्स, त्यसो भए 20 इन्टु यो के रहेछ NP3, एनलाई मैले एक्स लेखिदिन्छु अनि पी भनेको पी राख्छु, त्यसो भए सिफ्ट अनि पी गरेँ अनि त्यसो भए 3 गरेँ। यति भइसके पछाडि हामीले के गर्छौँ, क्याल्क प्रेस गर्छौँ। सबै कुरा लेखिसके पछाडि यता राइट ह्यान्ड साइडमा 0 राख्नु होला, रहन दिनुहोस् केही छैन। हामीले चाहिँ यसको भ्यालु चाहिँ 0 कसले दिन्छ त्यही हाम्रो एन्सर हुन्छ भन्छौँ के। र एक्स भनेको हामीलाई के हो, एन हो, ठिकै छ। यो राखिसके पछाडि क्याल्क प्रेस गर्नु होला र त्यसपछि तपाईँको एक्सको भ्यालु सोध्छ। अब एक्सको भ्यालु अप्सन एबाट हालौँ 8 भनेर, त यहाँ 8 लेख्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति आयो 0 आयो हो, 0 दियो नि त हामीले 0 नै चाहिएको थियो, त्यही भएर एन्सर भनेको 8 हो। तर यदि तपाईँले 0 नआएको भए के गर्नुहुन्थ्यो, फेरि इक्वल्स टु प्रेस गर्नुहोस्, फेरि अब 6 प्रेस गरेर हेरौँ न त, 6 राख्यो भने कति आउँछ, -1680 आउँछ, तर हामीले अब चाहिएको थियो 0, त्यसो भए यो हुँदैन। यदि तपाईँले 10लाई ट्राई गर्नु मन छ भने इक्वल्स टु प्रेस गर्नुहोस्, 10 राख्नुहोस्, यहाँ 10 इक्वल्स टु गर्नुहोस्, कति आउँछ 15,840 आउनुपर्ने 0, यो हुँदैन। अब यहाँ हेर्नुहोस् त 4 दिएको छ, अप्सन डीमा चाहिँ तपाईँले 4 दिएको छ र 4 भनेको यदि तपाईँले राख्नुहुन्छ भने यहाँ हेर्नुहोस् त 4P5 भनेको के हो, अब टाउको भन्दा तलतिरको बढी भयो नि त, एन भन्दा ठुलो भनेको आर भइदियो भने चाहिँ यसले म्याथ एरर देला। यदि तपाईँ गर्नुहुन्छ भने इक्वल्स टु दिएर तपाईँले 4 दिनुहुन्छ भने यसले सोल्भ गर्दैन, ठिक छ, म्याथ एरर भन्छ। किन भनेको होला, किनभने यो 4P5 भनेको क्यालकुलेटरले क्यालकुलेट गर्न सक्दैन, त्यो भनेको निस्किँदैन। ओके, त्यही भएर चाहिँ एन्सर हुँदैन। त एउटा मात्रै एन्सर हो जसले 0 दियो, त्यही भएर एन्सर भनेको हाम्रो 8 हुने भयो। तर यसलाई चाहिँ तपाईँले यसरी गर्न चाहनुहुन्न, के गर्न चाहनुहुन्छ यसरी भने 8 राख्नुहोस्, 8P5 shift P5 गर्नुहोस्, कति आयो 6720 आयो, ठिक छ। लेफ्ट ह्यान्ड साइडको भ्यालु 6720 आयो। अब तपाईँले के गर्नुहुन्छ, राइट ह्यान्ड साइडको 20 इन्टु के गर्न सक्नुहुन्छ 8P3 गर्न सक्नुहुन्छ, अप्सन ए राख्दैछु नि त 8 सिफ्ट पी अनि 3 गर्न सक्नुहुन्छ, यसको भ्यालु कति आउने भयो 6720 आउने भयो। त दुवैतिरबाट सेम भ्यालु आयो, त्यही भएर एन्सर भनेको हाम्रो ए हुने भयो। त्यसरी पनि गर्दा भयो अथवा क्याल्क फङ्सन युज गर्नुहुन्छ भने हल्का फास्ट हुन्छ। त्यसो भए पहिलाको क्वेसनहरूमा क्याल्क कसरी युज गर्ने त्यो पनि हेरौँ। जसरी यहाँ रहेको छ if NP3 dot NP2 3:1, त्यसो भए हामीले के गर्छौँ यो कुरालाई क्यालकुलेटरमा राखिदिन्छौँ। फ्र्याक्सन के रहेको छ NP3, त्यसो भए एनलाई मैले एक्स हालिदिन्छु, त्यसो भए अल्फा एक्स हुने भयो अनि पी भनेको पी हुने भयो अनि 3 डिभाइडेड बाई तलतिर आउँछ NP2 भनेको अल्फा एक्स दिए, एनको सट्टामा एक्स दिइरहेको छु र सिफ्ट अनि पी त्यसो भए 2 दिए, ठिक छ। यो भइसक्यो। इक्वल्स टु कति आउनुपर्ने छ 3 आउनुपर्ने छ। तपाईँले यस्तै लेख्दा पनि भयो इक्वल्स टु 3, अथवा यो 3लाई यतातिर ल्याइदिनुहुन्छ भने के आउँछ तपाईँको NP3 by NP2 होइन -3 इक्वल्स टु 0 हुन्छ हो। मैले चाहिँ 0 चेक गर्छु जेनरली, त्यही भएर चाहिँ मैले 3लाई पनि यतातिर ल्याइदिन्छु त -3 गरिदिएँ, ठिक छ। र एनको सट्टामा एक्स हालिदिएको छु। अब क्याल्क प्रेस गर्छु, अप्सन एबाट 2 हाल्नुहोस्, 2 हाल्दाखेरि कति आउनुपर्ने हो 0 आउनुपर्ने हो, आएन। हेर्नुहोस् है म्याथ एरर किन आएको होला, किनभने 2P3 भनेको 2 टाउको भनेको तलतिरबाट एन भनेको आरभन्दा सानो भयो भने त त्यही भएर चाहिँ यो म्याथ एरर दियो, त्यही भएर सबै एन्सर हुन सक्दैन। म्याथ एरर आउँदाखेरि कुनै एरो लेफ्ट राइट कुनै एरो प्रेस गर्नु होला, मैले चाहिँ लेफ्ट प्रेस गरिदिएँ, सबै कुरा ठिक छ। क्याल्क प्रेस गर्नुहोस्। अब भनेको हामीले 4 राख्नु पर्यो, त्यसो भए एक्सको भ्यालुमा 4 हालिदिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति आयो -1 आउनुपर्ने कति 0 भएन। त्यसो भए अर्को हेरौँ कति छ 6 छ, त्यसो भए फेरि एकचोटि इक्वल्स टु प्रेस गर्नुहोस् र एक्सको भ्यालु 6 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति आयो 1 आउनुपर्ने कति 0, त्यसो भए यो पनि हुँदैन। अर्को लास्ट भनेको 5 रहेछ, त्यसो भए इक्वल्स टु प्रेस गर्नुहोस्, एक्सको भ्यालु 5 दिनुहोस् अनि इक्वल्स टु गर्नुहोस्, कति आयो 0, त्यसो भए एन्सर भनेको 0 हुँदो रहेछ, ठिक छ। र 0 भनेको सरी एन्सर 0 कुनले दिँदो रहेछ अप्सन डीले 5ले, त्यसो भए हाम्रो एनको भ्यालु 5 हुँदो रहेछ। हामीले पहिला पनि प्रोसेसबाट यस्तै गरेका थियौँ। ओके, त्यसै गरी अर्को क्वेसन रहेको छ, यसलाई पनि म यसै गरी तपाईँले सिकाउँछु। NP2 equals to 30 छ भने यसलाई मैले के लेखिदिन्छु भन्दाखेरि नि NP2 minus 30 equals to 0 गरिदिन्छु, ठिक छ, यसै गरिदिन्छु। त्यसो भए एन भनेको एक्स लिन्छु, त्यसो भए अल्फा एक्स हुने भयो, पी भनेको सिफ्ट पी अनि त्यसो भए 2 माइनस 30 गरिदिएँ अनि क्याल्क प्रेस गर्छु र अप्सन एबाट 5 हाल्छु, त्यसो भए एक्सको भ्यालु 5 हाले कति आयो -10 आउनुपर्ने 0 थियो आएन, काटिदिन्छु। त्यसो भए के छ 4 छ, त्यसो भए इक्वल्स टु इक्वल अनि 4 राख्छु र कति आउने भयो -18 आउनुपर्ने 0, त्यसो भए यो पनि हुँदैन। त्यस पछाडि अप्सन सी भनेको 6 छ, त इक्वल्स टु प्रेस गर्नु 6 दिनुहोस् र इक्वल्स टु प्रेस गर्नुहोस्, तपाईँको कति भ्यालु आउनुभयो 0 आउनुपर्ने 0, त्यसो भए मिल्यो, ठिक छ, अप्सन सी हुन्छ। तर यदि तपाईँले 3लाई चेक गर्नुपर्ने भयो त्यसो भए के गर्नुहुन्छ इक्वल्स टु प्रेस गर्नुहोस्, 3 राख्दाखेरि कति आउँछ -24 आउँछ भनेपछि यो हुँदैन, आउनुपर्ने 0 थियो, अप्सन सीले मात्रै 0 दियो, त्यही भएर एन्सर भनेको सी हुन्छ। ओके, त्यसो भए यसरी चाहिँ तपाईँले क्यालकुलेटरको युज गर्न सक्नुहुन्छ। यो क्वेसनलाई पनि हेरौँ क्यालकुलेटरले कसरी गर्ने। त्यसो भए के दिएको छ भन्दाखेरि 18 CR equals to 18 CR plus 2, त्यसो भए म के गर्छु भन्दाखेरि सबैले एउटैतिर ल्याइदिन्छु, 18 CR minus 18 CR plus 2 गरिदिन्छु, ठिक छ, इक्वल्स टु कति हुन्छ 0 हुन्छ, यतातिर आउँदाखेरि माइनस हुने भयो। याद गर्नुपर्ने कुरो के छ भन्दाखेरि यहाँ दुईवटा कुरो छ, दुईवटा कुरोलाई चाहिँ हामी ब्र्याकेटमा लेख्नुपर्ने हुन्छ क्यालकुलेटरमा, ठिक छ, ब्र्याकेटमा लेख्नुपर्ने हुन्छ। त्यसो भए त्यो कुरोलाई चाहिँ अब क्यालकुलेटरमा कसरी लेखौँ हेरौँ त, 18 रहेको छ, त्यसो भए 18 अनि सिआर, सी भनेको सी भयो, आर भनेको एक्स लेखिदिन्छु मैले, ठिक छ, आर भनेको एक्स लेखिदिएँ।
माइनस के छ 18, त्यसो भए 18 दिए अनि सी भनेको सी भयो। त्यसो भए के छ are plus 2, त्यसो भए ब्राकेटमा लेखौँ ल, आर भनेको के लेख्ने एक्स लेखिदिने, त्यसो भए एक्स प्लस 2 लेखिदिने, ठिक छ। यति गरिदिए। अब यो सबै लेखिसके पछाडि इक्वल्स टु 0 आउनुपर्ने छ त क्यालकुलेट गर्छौँ र एक्सको भ्यालु कति 6 हाल्छौँ पहिला। त्यसो भए कति आउने भयो 0 आएन भने पछाडि यो एन्सर हुँदैन, ठिक छ। अब अर्को चेक गर्नु पऱ्यो, इक्वल्स टु प्रेस गर्नुहोस्, 7 हाल्नु पऱ्यो, त्यसो भए 7 राखिदिउँ, इक्वल्स टु प्रेस गर्नुहोस्, यो पनि 0 आएन त भनेपछि 7 पनि हुँदैन। अर्को चेक गर्नलाई इक्वल्स टु प्रेस गरौँ, कति छ 8, त्यसो भए 8 राख्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, कति आयो 0, त्यसो भए एन्सर भनेको यो हो, 0 आउनु पऱ्यो नि त आयो। यदि तपाईँले यो 9 चेक गर्न मन छ भने इक्वल्स टु प्रेस गर्नुहोस्, 9 दिनुहोस् र कति भ्यालु आयो 16,000 समथिङ आयो, 0 आएन नि त यो हुँदैन। अप्सन सी मात्रै हो जसले 0 दियो, त्यही भएर एन्सर भनेको हाम्रो सी हुन्छ। त्यसरी चाहिँ हामी सजिलो तरिकाले क्यालकुलेटर गर्न सकिरहेछौँ। अर्को क्वेसन हेरौँ, 15 CR equals to 15 CR plus 3 छ भने आरको भ्यालु चाहिँ कति हुन्छ? 15 CR minus गरिदिनुहोस्, यतातिर आउँछ 15 CR plus 3 हुन्छ, इक्वल्स टु तपाईँको 0 हुन्छ, ठिक छ। अब हामीले यो कुरालाई क्यालकुलेटरमा हालिदिन्छौँ, त्यसो भए क्यालकुलेटरमा कसरी हाल्ने हेरौँ। यहाँ तपाईँले दिएको छ 15 सी भनेको सिफ्ट दिए, आर भनेको हामी एक्स लेखिदिन्छौँ, माइनस 15 अनि सी भनेको सी हालिदिने, अनि त्यसमा कति रहेको छ are plus 3, यसलाई ब्राकेटमा लेख्नु होला, दुईवटा कुरो भएपछि क्यालकुलेटरमा ब्राकेटमा लेख्नुपर्ने हुन्छ। त्यसो भए एक्स प्लस 3 राखिदिए, ब्राकेट क्लोज गरिदिए, ठिक छ। क्यालकुलेट गर्नुहोस्। अब अप्सनमा चाहिँ 3 और 5 दुइटै छ, त्यसो भए 3 हाल्छु पहिला म, 3 इक्वल्स टु गर्दाखेरि कति आउने भयो -4550 आयो, 0 आएन नि त भन्छ यो एन्सर हुँदैन। 3 आएन भने पछाडि 5ले चेक गर्नै परेन कि, यदि यो दुइटै हो भने मात्रै अप्सन ए एन्सर हुन्थ्यो नि त, दुइटै भनिरहेको छ भने पछाडि दुइटै चेक गर्नुपर्ने हुन्थ्यो, तर एउटा भएन पछाडि एन्सर काटिदिने। अब अर्कोमा जाऊँ 2। अब हेर्नुहोस् है, यहाँ यदि मैले 2 हालेँ भने ठिक छ, इक्वल्स टु प्रेस गर्छु अनि 2 हाल्छु, इक्वल्स टु गरेँ कति आयो 0 आएन भने पछाडि अप्सन बी चाहिँ हुँदैन। त्यस पछाडि के छ 4 रहेको छ, त इक्वल्स टु प्रेस गर्नुहोस् अनि यहाँ 4 दिनुहोस्, कति आयो माइनसमा आयो भने पछाडि यो पनि एन्सर हुँदैन। त्यसपछि डीमा के रहेको छ 6, इक्वल्स टु गर्नुहोस्, 6 प्रेस गर्नुहोस्, कति भ्यालु आयो 0 आयो हो त जी 6ले चाहिँ कति दिँदो रहेछ 0 दिँदो रहेछ भने पछाडि 6 एन्सर हुने भयो। हामीले 0 खोज्नु पऱ्यो, सबै कुरा लेफ्ट ह्यान्ड साइडमा ल्याएर राखिसकेपछि क्यालकुलेट गरेपछि 0 जसले दिन्छ त्यही एन्सर हो, सकेको कुरो। अब हेरौँ यसमा पनि के छ तपाईँको, सबैले यतातिर ल्याइदिउँ, 8 CR minus 7 C 3 minus कति छ 7 C 2 छ, ठिक छ, इक्वल्स टु 0 हुने भयो। अब यो कुरालाई चाहिँ मैले क्यालकुलेटरमा हालिदिन्छु, हेरौँ कसरी हाल्ने, क्यालकुलेटर हुने भयो, कति रहेछ 8 CR, त्यसो भए सिफ्ट अनि CR भनेको एक्स हालिदिन्छु, त्यसो भए एक्स हालिदिएँ माइनस कति रहेछ 7 C 3, त्यसो भए ठिक छ 7 C 3, त्यसो भए सिफ्ट अनि C3 गरिदिएँ अनि माइनस के रहेछ 7 C 2, त्यसो भए 7 C 2 गरिदिएँ, ठिक छ। यति भइसके पछाडि क्यालकुलेट गर्छु, अप्सन ए भनेको 3 भनेको छ, त्यसो भए 3 हालौँ, इक्वल्स टु गरौँ, कति आयो 0 आयो भने पछाडि 3 एन्सर हो। तर हेर्नुहोस् है, अप्सन एमा पनि 3 छ, अप्सन बीमा पनि 3 छ, ठिक छ। त अब कुनमा टिक लाउने, यसमा 5 पनि भनेको छ, त्यसो भए 5ले पनि चेक गर्नुपर्ने हुन्छ। त्यही कुरा यो त बोथ जस्तो भयो नि कुरो त 3 एन्ड 5 बोथ भन्ने जस्तो भयो, त्यही भएर चाहिँ हामी अप्सन बीमा पनि चेक गर्न जान्छौँ, 3मा टिक लगाइदिने होइन। त्यसो भए 5मा चेक गरौँ त, इक्वल्स टु प्रेस गर्नुहोस्, 5 राख्नुहोस्, कति आयो 0 नै आयो भने चाहिँ 3 एन्ड 5 दुइटै एन्सर हो, अरूमा चाहिँ 3 र 5 दुइटै छैन। यदि तपाईँ अप्सन सीमा जान चाहनुहुन्छ भने त्यसमा 7 भनेको छ, चेक गर्नमा त के गएर एकचोटि हेरौँ, 7 राखेर चेक गर्नुहोस्, इक्वल्स टु 7 राख्यो भने कति आउँछ 0 आउँदैन भने चाहिँ 7 आएन भने चाहिँ यो एन्सर हुँदैन, यसमा पनि 7 भनेको छ यो पनि हुँदैन। अब तपाईँ नै भन्नुहोस् 3 एन्सर भन्ने कि 3 और 5 भन्ने, अब बेस्ट एन्सर चाहिँ कुन हुन्छ, इन्ट्रान्स भनेको त्यही हो, तपाईँको बेस्ट एन्सर चुज गर्नु पर्यो, 3 अथवा 3 और 5, 3 और 5 दुइटैले चाहिँ एन्सर दिएको छ भने चाहिँ हामी अप्सन बीमा जान्छौँ, एमा जाँदैनौँ, त्यही भएर एन्सर भनेको बी हुन्छ। ओके, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन रहेको छ the value of R for which 15 CR plus 3 equals to 15 C 2 R minus 6 भनेको हुन्छ। त्यसो भए यसलाई पनि के गरौँ, लेफ्ट ह्यान्ड साइडमा ल्याइदिउँ, त्यसो भए कति हुन्छ 15 CR plus 3 हुन्छ, तर are plus 3 दुइटा भएको कारणले गर्दाखेरि ब्राकेटमा लेख्ने माइनस 15 C अनि के छ 2 R minus 6, त 2 R minus 6 लेख्छु, दुइटा भएको कारणले गर्दाखेरि ब्राकेटमा लेख्छु, इक्वल्स टु 0 दिन्छु, ठिक छ। ओके, त्यसो भए यसलाई चाहिँ अब क्यालकुलेटरमा हालिदिनु पर्यो। त्यसो भए 15 छ, सी भनेको सिफ्ट हुने भयो, सी हुने भयो र ब्राकेट दिएर are plus 3 are भनेको एक्स लेखिदिन्छु, त्यसो भए यति हुने भयो माइनस 15 अनि के छ सी छ, त्यसो भए सिफ्ट अनि सी दिए, त्यसो भए के रहेको छ ब्राकेटमा 2R, त्यसो भए आर भनेको एक्स राखिदिएँ अनि माइनस 6 गरिदिएँ अनि क्यालकुलेट गरिदिन्छु, ठिक छ। अब अप्सनबाट 2 हालौँ, एकचोटि 2 हालेँ इक्वल्स टु गरेँ, म्याथ एरर दियो, हेर्नुहोस् है किन दिएको होला, यहाँ चाहिँ नेगेटिभ आएको छ, 2 2 जा 4 माइनस 6, माइनस 6 भनेको माइनस 2, यो एन र आर भनेको नेगेटिभ हुन सक्दैन र एन र आर भनेको के छ ग्रेटर देन 0 नै हुन्छ, ठिक छ। एन भनेको ग्रेटर देन 0 भन्दा पनि 0 हुन्छ, तर आर भनेको 0 पनि हुन सक्छ, ठिक छ, त्यो चाहिँ हुन्छ। त अहिलेको केसमा के चाहिँ नेगेटिभमा आयो, नेगेटिभमा हुन सक्दैन, त्यही भएर चाहिँ हाम्रो म्याथ एरर दिएको ठिकै छ। म्याथ एरर आउनु भनेको एन्सर त्यो हुन सक्दैन, अप्सन 1 काटिदिनु होला। र त्यसपछि हामी कुनै लेफ्ट अथवा राइट एरोमा प्रेस गर्छौँ, यसमा प्रेस गरिसकेपछि क्याल्क प्रेस गर्नु होला। अब के भन्नु पऱ्यो 4 हाल्नु पऱ्यो, त्यसो भए 4 हालेर हेरौँ, 6330 आउनुपर्ने 0 थियो, मिलेन भने चाहिँ यो काटिदिने। त्यसमा इक्वल्स टु प्रेस गर्नु, 6 दिनु पऱ्यो, त 6 राखेँ, इक्वल्स टु प्रेस गर्छु, 0 आयो भने चाहिँ अप्सन सी चाहिँ हाम्रो एन्सर हुनसक्छ। यदि तपाईँले 8 पनि चेक गर्न चाहनुहुन्छ भने 8मा गर्नुहोस्, यो चाहिँ 0 आएन भने चाहिँ एन्सर हुँदैन। ए बी डी होइन, सी मात्रै हो जसले 0 दियो, त्यही भएर सी एन्सर हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ if m plus n p2 equals to 56 and m minus n p2 equals to 30 then the values of m and n भनेको कति हुन्छ। अब एम र एनको भ्यालु निकाल्नु पर्यो भने चाहिँ एम र एनको भ्यालु हामी अप्सनबाट हाल्नु पर्यो। हेर्नुहोस् है, अर्डर ध्यान दिनु होला, सुरुमा एम दिएको छ, त्यसपछि एन दिएको छ भने सुरुको एमको भ्यालु हो, त्यसपछि एनको भ्यालु हो, अर्डरको मिनिङ रहन्छ यस्तो खाले क्वेसनमा। त्यसो भए हामीसँग दुईवटा यहाँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। एउटा त यो एम प्लस एन पी टूको भ्यालु तपाईँको 56 आउनु पर्यो, ठिक छ। त्यसै गरी अर्को रहेको छ एम माइनस एन पी टूको भ्यालु चाहिँ तपाईँको 30 आउनु पर्यो, ठिक छ। यो दुईवटा चाहिँ क्यालकुलेसन हामीले गर्छौँ। त्यसो भए फरक फरक गर्नु पर्यो भने चाहिँ पहिला यसलाई चेक गरौँ न। अप्सन ए यदि ठिक हो भने एम र एनको भ्यालु कति हुन्छ, 3 र 2, 3 र 2 भनेको जोड्दाखेरि 5 हुन्छ। त्यसो भए मैले सिधै क्यालकुलेसन गरिदिएँ, 5 पी रहेको छ, त्यसो भए सिफ्ट पी 2 गरिदिएँ है। 3 प्लस 2 भनेको 5, 5 पी टूको भ्यालु कति आउँदो रहेछ, 56 आउनुपर्ने थियो, आयो कति 20, मिलेन भने पछाडि अप्सन ए हुँदैन। यदि यो मात्रै सेटिस्फाई गरेन भने अर्कोलाई किन चेक गर्नु पर्यो, दुइटैले सेटिस्फाई गरे पो एन्सर हुन्छ। त एमको भ्यालु 3 राखेँ, एनको भ्यालु 2 राखेँ, 3 प्लस 2 भनेको 5, पी टू भनेको 56 आएन भने पछाडि एन्सर हुँदैन। अर्को अप्सन बीमा जाऊँ, 6 र 2 छ, त 6 प्लस 2 भनेको 8 हुन्छ। त्यसो भए 8 पी टू चेक गरिदिन्छु, 8 पी टू भनेको कति आउँदो रहेछ, 56 मिल्यो, यो चाहिँ मिल्यो। अब यसमा पनि चेक गर्नु पर्यो, ठिक छ। अब यसमा चेक गर्नको लागि के भनिएको छ, एम माइनस एन भनेको 6 माइनस 2 भनेको कति हुन्छ, 4 हुन्छ। त्यसो भए 4 पी टू गर्नु पर्यो, त पी टू गरेँ, यो भ्यालु चाहिँ कति आउनु पर्यो, 30 आयो कति 12 भने पछाडि यो मिलेन भने चाहिँ अप्सन बी पनि हुँदैन। हेर्नुहोस् है, माथिको मिल्यो, यो चाहिँ मिलेन, आउनुपर्ने 30 थियो, आयो 12, मिलेन भने पछाडि एन्सर हुँदैन। अर्को हेरौँ, 5 र 2, 5 र 2 जोड्दाखेरि कति हुन्छ, 7 हुन्छ, र 7 पी टू गर्नु पर्यो, पी टू गर्दाखेरि कति आउँदो रहेछ, 42 आउँदो रहेछ, आउनुपर्ने कति 56 भनेपछि यो पनि हुँदैन। अर्कोमा जाऊँ, कति रहेको छ, 7 र 1 रहेको छ, 7 र 1 जोड्दाखेरि कति हुन्छ, 8 हुन्छ। त्यसो भए 8 दिए, सिफ्ट दिए, पी दिए, त्यसो भए के छ, 2 छ, अनि कति आयो, 56 आयो। हो, यो चाहिँ मिल्यो है, अप्सन डीले यो चाहिँ मिल्यो। अब अर्को हेरौँ, एम माइनस एन भनेको 7 माइनस 1 भनेको कति हुन्छ, 6 हुन्छ। त्यसो भए 6 दिए, अनि के छ, पी छ, त्यसो भए पी दिन्छु, अनि त्यसो भए के छ, 2 छ, त्यसो भए 2 दिए, यो बेला कति आयो, 30 आयो, 30 मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, दुइटै मिल्यो। अप्सन डीले त्यही भएर एन्सर भनेको डी हुन्छ। सजिलो छ, तपाईँले दुइटा चेक गर्न सक्नुहुन्छ। ओके, त्यसो भए अर्को क्वेसनमा जाऊँ, the least value of n satisfying C n comma 5 and C n comma 6 greater than C n plus 1 5 is कति हुन्छ। लिस्ट भ्यालु भनेको अप्सनमा दिएको मध्ये सबभन्दा सानो भ्यालु चाहिँ कुन हो, त्यसबाट चाहिँ हामी सुरु गर्नुपर्ने हुन्छ, ठिक छ। एनको भ्यालु थुप्रै होला, एनको भ्यालु मानौँ न यदि 10 पनि हो र 12 पनि हो भने लिस्ट भ्यालु चाहिँ कुन हुन्छ, 10 हुन्छ, ठिक छ। र यसरी चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसो भए हामीले चाहिँ यो जुन एक्सप्रेसन दिएको छ यसलाई सेटिस्फाई गर्ने चाहिँ कुन अप्सन हो त्यो कुरा चेक गरिदिनु पर्यो। यहाँ हेर्नुहोस् है के दिएको छ, एनसी 5 दिएको छ, प्लस के गरेको रहेछ, एनसी 6 गरेको रहेछ, अनि त्यसमा के छ, यो ग्रेटर देन छ, ग्रेटर देन एन प्लस 1 भनेको ब्राकेटमा लेख्छौँ किनभने दुईवटा कुरा छ, अनि C5 रहेछ, यसभन्दा ठुलो होस्। यदि मैले सबैलाई लेफ्ट ह्यान्ड साइडतिर ल्याइदिएँ भने अथवा सबैलाई ल्याइदिउँ न यतातिर, के हुन्छ, NC5 हुन्छ प्लस NC6 हुन्छ, अनि यो यतातिर आउँदाखेरि माइनस भइदिन्छ, एन प्लस 1 ब्राकेटमा हुन्छ, C5 हुन्छ, ग्रेटर देन 0 हुन्छ, ठिक छ। हाम्रो भ्यालु पोजिटिभ आउनुपर्छ। अब त्यो कसले दिन्छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ, तर कस्तो लिने भ्यालु, लिस्ट भ्यालु लिने। त सबभन्दा लिस्ट चाहिँ अप्सनमा कुन रहेछ, 11 12 13 र 10 मध्ये सबभन्दा सानो भनेको 10 रहेछ। त्यसो भए हामी 10बाट चाहिँ सुरु गर्छौँ, ठिक छ। अरू ठुलोबाट सुरु चाहिँ नगर्नु होला। त यो जे दिएको छ त्यो लेख्नुहोस् पहिला, एन भनेको एक्स लेखिदिन्छु, त्यसो भए एक्स राखिदिएँ, त्यसो भए सी रहेको छ, त्यसो भए सिफ्ट अनि सी दिएँ, 5 दिएँ, त्यसो भए के छ प्लस छ, प्लस दिएँ, एक्स एन भनेको एक्स राखेँ, अनि त्यसो भए सी भनेको सिफ्ट अनि सी दिएँ, अनि 6 दिएँ, माइनस के छ ब्राकेट एन प्लस 1, त एनको सट्टामा एक्स हालिदिन्छु, एक्स प्लस 1 हुने भयो, ब्राकेट क्लोज गरेँ, त्यसपछि सी रहेको छ, त्यसो भए सिफ्ट दिनुहोस् अनि सी दिनुहोस्, अनि के छ 5 छ। यो सबै दिइसके पछाडि हामीले के गर्छौँ, क्यालकुलेट गर्छौँ। अब क्यालकुलेट गरिसके पछाडि तपाईँको एक्सको भ्यालु सोध्छ, एक्सको भ्यालु कति हाल्ने त अप्सनबाट हाल्नुपर्ने छ र लिस्ट भ्यालु सोधेको छ, त सबभन्दा लिस्ट भनेको 10 रहेको छ, त्यसो भए 10बाट हामी सुरु गर्छौँ। 10 हाल्ने, 10 हाल्दाखेरि कति आयो, 0 आयो। आउनुपर्ने के भनेको छ, 0 भन्दा ठुलो, त 0 भन्दा ठुलो आएन नि त, 0 भन्दा ठुलो आउनुपर्ने थियो, 0 नै आयो भने चाहिँ यो एन्सर हुँदैन। अब यो अप्सनमा छैन। अब बाँकीको अप्सनमा चाहिँ सबभन्दा लिस्ट कुन हो, 11 हो। त्यसो भए अर्को भनेको 11 राख्नु पऱ्यो, त इक्वल्स टु प्रेस गरेँ, 11 राख्छु, इक्वल्स टु प्रेस गर्छु, यो भ्यालु कति आयो, 132 आयो। 132 भनेको के हो, 0 भन्दा ठुलो छ, ठिक छ, त्यसो भए अप्सन ए हुन्छ। बुझ्नुभयो।
हामीले चाहिँ चाहिएको थियो कि ग्रेटर देन 0। ग्रेटर देन 0 कसले दियो? अप्सन बीले दिएन, अप्सन एले दियो। मैले अप्सन बीलाई पहिला चेक किन गरेँ होला? किनभने सबभन्दा लिस्ट सोधेको छ। लिस्ट भनेको अप्सनमा गिभन मध्ये सबभन्दा लिस्ट भनेको 10 थियो। यो एन्सर भएन भने चाहिँ यसलाई काटिदिएँ। अब बाँकी रहेको अप्सन मध्ये सबभन्दा लिस्ट चाहिँ कुन हो? 11 छ। तपाईँले 12मा चेक गर्दाखेरि पनि हुनसक्छ यसले पनि पोजिटिभ देला, तर लिस्ट भ्यालु चाहिँ हाम्रो 11 हो नि त, त्यही भएर 11 एन्सर हुन्छ। तपाईँले 12लाई चेक गर्न मन छ भने गर्नुहोस् होइन, त्यसमा प्रब्लम भएन। इक्वल्स टु प्रेस गरेर यहाँ 12 राख्नुहोस्, यसले भने पनि पोजिटिभ नै दियो। तर हामीले चाहिएको के हो? लिस्ट भ्यालु छ। लिस्ट भ्यालु अफ एन चाहिएको छ। एन भनेको हाम्रो लागि अहिले एक्स छ, त लिस्ट भ्यालु चाहिँ 12 भन्दा त लिस्ट भनेको 11 हो, सानो भनेको 11 रहेछ, त्यही भएर 11 हुन्छ। ओके, त्यसो भए बुझ्नुभयो होला। म चाहिँ अब अर्को टाइपको क्वेसनमा जान्छु। अर्को भनेको फ्याक्टोरियलको क्वेसनहरू रहेको छ। फ्याक्टोरियल भनेको के हो? जसरी चाहिँ एन फ्याक्टोरियल भनेको 1 देखि लिएर एनसम्मको मल्टिप्लिकेसन हुन्छ। 1 2 3 डट डट कहाँसम्म मल्टिप्लिकेसन गर्ने? एनसम्म, जहाँ एन भनेको पोजिटिभ इन्टेजर हुन्छ। 1 2 3 4 5 6 7 यस्तो खाले नम्बरको हामी चाहिँ फ्याक्टोरियल निकाल्छौँ। यदि तपाईँले एन फ्याक्टोरियललाई यसरी अब फर्मुलामा लेख्नुहुन्छ भने के हुन्छ? N into n minus 1 factorial हुन्छ। यो एनसम्मलाई गर्नुहोस् र बाँकी रहेको एन माइनस 1 त एन माइनस 1 को फ्याक्टोरियल हुने भयो होइन। त्यसो भए एन फ्याक्टोरियलको फर्मुला बन्ने भयो n into n minus 1 factorial, अथवा भन्न सक्नुहुन्छ एन माइनस 1 को फ्याक्टोरियल पनि n minus 1 into n minus 2 factorial. त्यसो भए एन फ्याक्टोरियलको फर्मुला हुने भयो n into n minus 1 factorial अथवा n into n minus 1 into n minus 2 factorial. त्यसो भए 5 फ्याक्टोरियलको हामीले लेख्न सक्छौँ 5 देखि लिएर 1सम्मको मल्टिप्लिकेसन भन्छ भने 120। त्यसै गरी 1 फ्याक्टोरियल भनेको 1सम्म मात्रै मल्टिप्लिकेसन भन्छ भने 1 हुने भयो। यदि 0 फ्याक्टोरियल निकाल्नुहुन्छ भने यो चाहिँ फर्मुला छ, यसको प्रुफ चाहिँ अहिले म गर्दिनँ। प्रुफ जान्न मन लाग्यो भने भिडियोमा कमेन्ट गर्नु होला, मैले चाहिँ सेपरेट त्यसको भिडियो बनाइदिनेछु। 0 फ्याक्टोरियल भनेको 1 हुने भयो, यो चाहिँ याद राख्नु होला। 1 फ्याक्टोरियल पनि 1, 0 फ्याक्टोरियल पनि 1। त्यसै गरी यदि तपाईँले नेगेटिभको कुरा गर्नुहुन्छ भने नेगेटिभ नम्बरको फ्याक्टोरियल गर्नुहुन्छ भने त्यो भनेको इन्फाइनाइट हुन्छ। जसरी -2 को यदि मैले फ्याक्टोरियल गरेँ भने त्यो भनेको इन्फाइनाइट हुन्छ। त्यही भएर चाहिँ 1 बाई -2 को फ्याक्टोरियल गरेँ भने कति आउँछ? 1 बाई इन्फिनिटी हुन्छ, भने पछाडि 0 हुन्छ। समथिङ बाई इन्फिनिटी भनेको 0 हो, त्यही भएर भनिन्छ समथिङ बाई नेगेटिभको फ्याक्टोरियल भने पछाडि जहिले पनि 0 हुन्छ। ओके, यो हुने भयो। त्यसो भए क्वेसन हेरौँ त के भनिएको छ? HCF of n factorial, n plus 1 factorial, n plus 2 factorial. के के भनेको छ? N factorial, n plus 1 factorial, त्यसै गरी तपाईँको n plus 2 factorial. हुन त यो क्वेसनले तपाईँले n को भ्यालु समथिङ एज्युम गरेर पनि गर्न सक्नुहुन्छ, तर यो सजिलो छ, मैले यस्तै सिकाइदिन्छु। हेर्नुहोस् त, n factorial भनेको n factorial रहोस्, n plus 1 फ्याक्टोरियलले हामी के लेख्न सक्छौँ भन्दाखेरि भर्खर लेखेको फर्मुला अनुसार n plus 1 पनि लेख्न सक्छौँ इन्टु n factorial, ठिक छ, एउटा सानोको फ्याक्टोरियल। n plus 2 लेखेको भनेको हामीले के लेख्न सक्छौँ भन्दाखेरि नि n plus 2 नै हुन्छ र यसभन्दा सानोको फ्याक्टोरियल भनेको n plus 1 हुन्छ। त्यसो भए n plus 1 पनि लेखौँ र यसभन्दा सानोको फ्याक्टोरियल भनेको n factorial, यसरी लेख्न सकिन्छ। अब तिनटैमा कमन भएकोलाई त HCF भनिन्छ नि त, हाइएस्ट कमन फ्याक्टर। त तिनटैमा कमन भनेको के रहेछ? n factorial रहेछ। त्यही भएर एन्सर भनेको के हुने भयो? n factorial option A हुने भयो। यसरी चाहिँ गर्न सक्नुहुन्छ। ओके, अर्को हामीसँग फर्मुलाहरू रहेको छ पर्म्युटेसनको र कम्बिनेसनको। त्यसो भए पर्म्युटेसन एन्ड कम्बिनेसनमा चाहिँ हामीले NPR को फर्मुला पढ्छौँ, त्यो भनेको PN comma R पनि लेखिन्छ। यसको फर्मुला कति हुन्छ? N factorial by n minus r factorial हुन्छ। यो फर्मुला चाहिँ याद राख्नु होला। त्यसै गरी यदि NP0 निकाल्नुहुन्छ भने त्यो भनेको 1 हुन्छ, ठिक छ। यसै फर्मुलामा राखिदिनुहोस्, r को भ्यालु 0 हालिदिनुहोस् त n factorial by n factorial हुन्छ, त्यही भएर काटिएर 1 आउँछ। त NP0 भनेको जहिले पनि 1 हो। अथवा NPN निकाल्नुहुन्छ भने त्यो भनेको n factorial आउँछ। कसरी आउँछ? यहाँ राखिदिनुहोस्, r को भ्यालु n राखिदिनुहोस् त n राख्नुहुन्छ भने n minus n भनेको 0 फ्याक्टोरियल र 0 फ्याक्टोरियल भनेको 1 हो, त्यही भएर बाँकी रहन्छ n factorial, त्यही भएर n factorial हुन्छ। त्यो फर्मुला चाहिँ याद राख्नुहुन्छ, NP0 भनेको 1 हो, NPN भनेको n factorial हो। त्यसै गरी कम्बिनेसनमा हेर्नुहुन्छ भने NCR लाई CN comma R पनि लेखिन्छ र यो भनेको n factorial by r factorial into n minus r factorial हुन्छ। तपाईँ चाहिँ फर्मुला यही हो, यसमा चाहिँ के गरेको छ? आर फ्याक्टरले चाहिँ डिभाइड गरेको छ, यति कुरा चाहिँ फरक छ। ओके, त्यस पछाडि हामीले NC0 निकाल्नुहुन्छ भने यसैबाट कति आउँछ? 1 आउँछ, अथवा NCN निकाले पनि 1 हुन्छ। त यो कुरा याद राख्नु होला, NC0 र NCN भनेको जहिले पनि इक्वल हुन्छ, कति हुन्छ? 1 हुन्छ। ओके, त्यसै गरी NCR भनेको NCN minus are हुन्छ, मतलब NCR something दियो, तपाईँले टप माइनस बटम गरेर पनि लेख्न सक्नुहुन्छ, NCN minus are लेख्नुहुन्छ भने दुवै इक्वल आउँछ। त्यसै गरी NCR plus 1 NCR plus 2 equal छ भने यसै फर्मुलालाई अर्को तरिकाले लेखिएको छ। यदि NCR plus R1 र NCR 2 दुवै इक्वल छ भने के हुन्छ भन्दाखेरि यो दुवैको आरलाई जोड्नुहोस्, माथितिर टाउको सेम छ, याद गर्नु होला, टाउको सेम छ, NN same छ भने पछाडि तलतिरलाई जोड्दाखेरि कति आउँछ? टाउको आउनुपर्छ। R1 plus R2 भनेको एनसँग इक्वल हुनुपर्छ, यो चाहिँ हाम्रो फर्मुला छ। त्यसै गरी यदि NCR र NCR plus 1 छ भन्न खोजेको मतलब के हो? टाउको सेम छ र तलतिर के छ? 1ले बढेको छ, एउटा सानो होला एउटा ठुलो होला, कतिले? 1ले। त्यसो भए के हुन्छ? टाउकोमा 1 जोडिदिनुहोस् त n plus 1 भन्छ र यसमा ठुलो चाहिँ कुन हो? आर र आर प्लस 1मा ठुलो भनेको आर प्लस 1 हो, त्यही भएर आर प्लस 1 हुन्छ। यसको चाहिँ इक्जाम्पल म हेराउँछु। जसरी हेरौँ, यसको लागि इक्जाम्पल भनेको 8C2 भनेको कोसँग इक्वल हुन्छ? 8C, यो फर्मुलाले भनेअनुसार 8C6सँग इक्वल हुन्छ, ठिक छ। तपाईँको 8 माइनस 2 भनेको 6, यो चाहिँ हुने भयो। यो भन्न खोजेको के हो भन्दाखेरि नि यदि तपाईँले 8C2 equals to 8C6 लेख्नुहुन्छ भने यसको मिनिङ के हो? टाउको सेम छ भने तलतिरलाई जोड्दाखेरि 2 प्लस 6 जोड्दाखेरि टाउको आउनुपर्छ भने चाहिँ 8सँग इक्वल हुनुपर्छ।
2 + 6 भनेको 8सँग इक्वल हो, ठिक छ। त्यसै गरी यो फर्मुलाले भन्न खोजेको के भन्दाखेरि 5C2 छ, त्यसै गरी मानौँ कि 5C3 छ भने के हुनुपर्छ, टाउको सेम छ र तलतिर के छ 1ले बढेको छ, 2 र 3 छ भने चाहिँ टाउकोमा 1 जोड्नुहोस् भने चाहिँ 5 + 1 6 हुन्छ र ठुलो भनेको के हो 3 हो, त्यसो भए 6C3 हुन्छ। यो फर्मुलाको चाहिँ मिनिङ यो रहेको छ। त्यसो भए यसै फर्मुलाको बेसमा क्वेसनहरू के गर्न सकिन्छ, यसको लागि मैले एउटा अझै कुरो how to calculate NPR and NCR in fast वेको लागि मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ, 5 मिनटको अथवा 3 मिनटको भिडियो होला। त्यो भिडियो तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ, त्यो भिडियो हेरेर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कसरी एनपिआर र एनसिआर हामीले धेरै फास्ट तरिकाले निकाल्न सक्छौँ। जस्ट मैले त्यसलाई हल्का रिभाइज गर्न चाहेँ। एनपिआरको फर्मुला चाहिँ यो रहेको छ, यदि तपाईँले 5P2 निकाल्न चाहनुहुन्छ क्यालकुलेटरले होइन, तपाईँले आफैले माइन्डले क्यालकुलेट गर्न चाहनुहुन्छ भने अब हामीले यदि पर्मुटेसन निकाल्नु पर्ने छ भने है, यदि पर्मुटेसन निकाल्न चाहनुहुन्छ भने फास्टमा गर्दाखेरि यसको मिनिङ के हो, 5वटा मध्ये दुईवटा लिने, 5वटाबाट दुईवटा लिने भनेपछि 5 लिने र 4 लिने, कति हुन्छ 20 हुन्छ। अर्को इक्जाम्पल हेरौँ न, यदि तपाईँले 6P1 निकाल्नुहुन्छ भने 6बाट एउटा लिने त 6 मात्रै हुने भयो, त्यसो भए 6 हुन्छ। त्यसै गरी अर्को हेर्न चाहनुहुन्छ भने 10P3 भने के होला, 10बाट 3वटा लिने त 10 9 8 हुने भयो, यसलाई मल्टिप्लाई गर्नु 720 आउँछ। त्यो हल्का फास्ट हुन्छ यसरी गर्नुहुन्छ भने, तैपनि म चाहिँ सजेस्ट गर्छु क्यालकुलेटर नै युज गर्नु होला यस्तो खाले सिम्पल क्यालकुलेसनहरूको लागि। 8P2 निकाल्नुहुन्छ भने के होला, 8P2 भनेको के हो, 8बाट दुईवटा लिने, 8 × 7 भनेको 56 हुने भयो। त्यसै गरी यदि तपाईँले पर्मुटेसनको नोटमा अझै NP0 भनेको 1 हुन्छ र NPN भनेको n factorial हुन्छ, मैले पहिला पनि भनिसकेँ। त्यसै गरी अब चाहिँ यसैको इक्जाम्पल हेरौँ, 5P0 भनेको 1 हुन्छ, जहिले पनि 0 पर्मुटेसनमा 1 हुन्छ र दुवै नम्बर इक्वल छ, n n छ भने के हुन्छ, त्यसैको फ्याक्टोरियल भइदिन्छ, 3 फ्याक्टोरियल भइदिन्छ, 6 आउने भयो, ठिक छ। त्यसो भए कम्बिनेसनको लागि फर्मुला यो रहेको छ र कम्बिनेसनमा फास्ट तरिकामा कसरी निकाल्ने, 5C2 भनेको के हुन्छ, 5बाट दुईवटा लिने त 5 × 4 हुने भयो र तलतिर पनि दुईवटा लिने 1बाट त 1 × 2 हुने भयो, यसमा हुन्छ। त्यसो भए 2 2 4 हुने भयो, 5 2 10 आउने भयो। त्यसै गरी अर्को इक्जाम्पल हेर्न चाहनुहुन्छ भने के छ, 6C1 भनेको 6बाट एउटा लिने माथितिर र तलतिर पनि एउटा लिने 1बाट त 1 मात्रै हुने भयो, 6 / 1 भनेको 6 हुन्छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अर्को रहेको छ 10C3, 10बाट तिनवटा लिने माथितिर र 1बाट तिनवटा लिने तलतिर, यसै गरेर डिभाइड गर्न सक्नुहुन्छ। पर्मुटेसनमा के हुन्छ भन्दाखेरि माथितिरको मात्रै हुन्छ, कम्बिनेसनमा तलतिर पनि आउँछ, त्यही भएर पर्मुटेसनको भ्यालु भन्दा कम्बिनेसनको भ्यालु सानो हुन्छ। ओके, त्यसो भए हामी चाहिँ 8C2 निकाल्नु पऱ्यो भने माथितिर दुईवटा लिनु पऱ्यो 8 × 7, तलतिर दुईवटा लिनु पऱ्यो 1 × 2, यसरी गर्न सक्नुहुन्छ फास्ट तरिकामा। र मैले पहिला पनि भनिसकेँ NC0 र NCN भनेको के हुन्छ, NCN भनेको दुइटै इक्वल हुन्छ र कति हुन्छ 1 हुन्छ। त्यसै गरी यसको इक्जाम्पल हेर्न चाहनुहुन्छ भने 5C0 भनेको 1 हुन्छ, 5C5 भनेको 1 हुन्छ, त्यसै गरी 3C0 भनेको 1 हुन्छ, 3C3 भनेको पनि 1 हुन्छ। त्यसो भए यसको बेसमा चाहिँ क्वेसनहरू छ, त्यो क्वेसनहरू हेरौँ त। If NPR equals to 336 and NCR भनेको 56 then आरको भ्यालु चाहिँ कति हुन्छ। यहाँ हेर्नुहोस् है, एन पनि थाहा छैन, आर पनि थाहा छैन, यहाँ दुईवटा चाहिँ तपाईँले दिएको छ। त्यसलाई सोल्भ गर्नको लागि चाहिँ तपाईँले अप्सनबाट जान हल्का गाह्रो हुनसक्छ, किनभने आरको भ्यालु राख्नुहुन्छ भने यो त अप्सनमा आरको भ्यालु दिएको छ, एनको भ्यालु तपाईँले थाहा छैन, त त्यो निकाल्न हल्का कम्प्लिकेटेड हुनसक्छ। त्यसो भए म चाहिँ के गर्छु भन्दाखेरि यसको लागि फर्मुला तपाईँलाई सिकाउँछु। एनपिआरको फर्मुला भनिदिनुहोस् त कति हुन्छ। एनपिआरको फर्मुला भनेको n factorial by n minus r factorial हुन्छ, ठिक छ। यो चाहिँ हाम्रो फर्मुला छ। इक्वल्स टु कति दिएको छ, 336 दिएको छ, 336 लेख्नै भयो, एउटा इक्वेसन यो हुने भयो। त्यसै गरी एनसिआरको फर्मुला चाहिँ के छ, एन फ्याक्टोरियल डिभाइडेड बाई के हुन्छ, आर फ्याक्टोरियल हुन्छ र त्यसै गरी एन माइनस आर फ्याक्टोरियल हुन्छ, ठिक छ, यो हुने भयो। र यसको भ्यालु चाहिँ कति दिएको छ, 56 दिएको छ, यसलाई इक्वेसन 2 भने। अब हामीले चाहिएको आरको भ्यालु ठिकै छ, त्यो निकालौँ ल। त्यसको लागि चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि नि यो दुइटाले चाहिँ डिभाइड गरिदिन्छु, यतातिर र यतातिर। यसरी डिभाइड गर्दाखेरि के हुन्छ, यो एन फ्याक्टोरियल एन फ्याक्टोरियल काटिन्छ, n minus r factorial n minus r factorial काटिन्छ। अब यो जुन आर फ्याक्टोरियल छ के छ, तलतिर चाहिँ छ भने पछाडि यो चाहिँ अब तपाईँले उल्टो भइदिन्छ, भनेपछि माथितिर जाँदाखेरि आर फ्याक्टोरियल भइदिन्छ, ठिक छ। सबै कुरा काटियो, आर फ्याक्टोरियल भनेको माथि जाने भयो। यो भनेको 336 बाई 56 हुन्छ र यो चाहिँ क्यालकुलेटरले गरिदिउँ कति आउँदो रहेछ, 336 डिभाइडेड बाई 56 गऱ्यो भने यो भ्यालु चाहिँ तपाईँको कति आउँदो रहेछ, 6 आउँदो रहेछ। त मैले चाहिँ यहाँ आर फ्याक्टोरियल भनेको 6 लेखेँ, ठिक छ। आर फ्याक्टोरियल भनेको 6 हो भने आर भनेको कति हुन्छ, यो त अब क्यालकुलेटरले गर्दा पनि भयो, तपाईँले थाहा पनि हुन्छ, ठिक छ। 6 भनेको के हो, 3 को फ्याक्टोरियल हो, त्यही भएर एन्सर भनेको ए हुन्छ। तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। आर फ्याक्टोरियल भनेको 6 भनेको पछाडि अप्सन ए राख्नुहोस्, 3 फ्याक्टोरियल गर्नुहोस्, 3 फ्याक्टोरियल भनेको 1 × 2 × 3 त आउने 6 आउँछ, त्यही भएर एन्सर भनेको ए हुन्छ। सजिलो छ, एनसिआर र एनपिआरको फर्मुला थाहा हुनु पऱ्यो, डिभाइड गरेर क्यालकुलेट गरिदिएँ। ओके, त्यसो भए अर्कोमा जाऊँ। If PN comma R equals to CN comma R छ भने then कति हुन्छ। अब फेरि पनि मैले पिएन कमा आर र सिएन कमा आरको फर्मुला लगाइदिन्छु। पिएन कमा आरको फर्मुला कति हुन्छ, n factorial by n minus r factorial हुन्छ, ठिक छ। इक्वल्स टु सिएन कमा आर भनेको फर्मुला के हुन्छ, n factorial by r factorial into n minus r factorial हुन्छ। फेरि पनि के हुन्छ, एन माइनस आर फ्याक्टोरियल काटिन्छ, एन फ्याक्टोरियल काटिन्छ, बाँकी रहन्छ कि आर फ्याक्टोरियल यतातिर जान्छ। आर फ्याक्टोरियलको भ्यालु कति आउने भयो, 1 आउने भयो। आर फ्याक्टोरियल भनेको 1 हो भने कुन चाहिँ एन्सर हुन्छ त, त्यो हेरौँ है। अब यदि तपाईँ अप्सनमा जानुहुन्छ भने आरको भ्यालु 0 राख्नुहोस्, 0 फ्याक्टोरियल भनेको पनि 1 हुन्छ, ठिक छ। 1 राख्नुहोस्, 1 फ्याक्टोरियल भनेको पनि 1 हुन्छ, त्यही भएर एन्सर भनेको हाम्रो बी हुने भयो। आरको भ्यालु 0 र 1 दुइटैले सेटिस्फाई गर्छ, किनभने तपाईँलाई थाहा छ 0 फ्याक्टोरियलको भ्यालु पनि 1 हो, 1 फ्याक्टोरियलको भ्यालु पनि 1 हो, त्यसो भए आरको भ्यालु 0 र 1 दुइटै छ, अप्सन बी हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छौँ।
The value of CN comma 0, मैले भनिदिएको छु CN comma 0 भनेको जहिले पनि 1 हुन्छ, अथवा यसैलाई NC0 भनिन्छ, जहिले पनि 1 हुन्छ, अथवा 1 भनेको कहाँ छ तपाईँको 1 कतै पनि छैन। हेर्नुहोस् है, हामीले पढेको थियौँ के भन्दाखेरि नि NC0 र NCN भनेको जहिले पनि इक्वल हुन्छ, कति हुन्छ 1 हुन्छ। त यही कुरालाई चाहिँ यसरी लेखेको छ। यसको भ्यालु त 1 हो, 1 कतै पनि छैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। तर अप्सन डी भनेको के हो, यो पनि 1 हो नि। CN comma N भनेको कति हुन्छ 1 हुन्छ, त्यही भएर एन्सर भनेको डी हुने भयो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ if 2NCR equals to 2NCR plus 2 then आरको भ्यालु चाहिँ कति हुन्छ। अब यो चाहिँ तपाईँले फर्मुला बेस्ड क्वेसन छ, हेरौँ त टाउको सेम छ र तलतिर के हुन्छ हामीले दुईवटा R1 R2 छ भने हामीले फर्मुला पढाएको थियौँ, NCR1 छ इक्वल्स टु छ र NCR2 छ भने दुइटै इक्वल छ भने के हुन्छ, टाउको सेम छ भने बटमको हैन खुट्टालाई जोड्दाखेरि टाउकोसँग इक्वल गरिदिने, R1 plus R2 N गरिदिने। त्यसलाई हेरौँ न, यसमा चाहिँ बटममा के रहेको छ आर रहेको छ र अर्को के रहेको छ R plus 2 रहेको छ, दुइटैले जोड्दाखेरि के हुन्छ 2Nसँग इक्वल हुनुपर्छ। त्यसो भए आर आर भनेको 2R हुन्छ प्लस 2 इक्वल्स टु कति हुने भयो 2N हुने भयो। हामीले सोधेको आरको भ्यालु हो, त्यसो भए आर निकाल्नु, यो 2 चाहिँ पहिला कमन लिइहालेँ, काटिदिन्छु त आर प्लस 1को भ्यालु कति हुन्छ एन हुन्छ, त आरको भ्यालु आउने भयो n minus 1, ठिक छ। आरको भ्यालु सोधेको रहेछ, आरको भ्यालु n minus 1 option सीमा रहेको छ। सजिलो क्वेसन छ, तपाईँले फर्मुला बेस्डको क्वेसन हो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। If PN comma R equals to PN comma R minus 1 and CN comma R equals to CN R minus 1 then आरको भ्यालु चाहिँ कति हुन्छ, त्यस्तो खाले क्वेसन रहेको छ। त्यसो भए पहिला चाहिँ यसमा अब फर्मुला लगाइदिनुहोस् र त्यसपछि हामीले केही गर्न सक्छौँ। जसरी चाहिँ पहिला यो कम्बिनेसनको हेरौँ, के दिएको छ भन्दाखेरि NCR भनेको कति दिएको छ NCR minus 1 दिएको रहेछ, ठिक छ। यसको लागि त हामीले फर्मुला छ, यदि टाउको सेम छ भने तलतिरको बटम जोड्दाखेरि के हुन्छ आर आर माइनस 1 भन्ने कति आउनुपर्छ टाउकोसँग इक्वल हुनुपर्छ। भनेको खोजेको मतलब 2R minus 1को भ्यालु कति आउने भयो एन आउने भयो। यो चाहिँ हाम्रो एउटा हुने भयो एउटा इक्वेसन। अर्को हामीले दिएको छ PN comma R equals to PNR minus 1, NPR भनेको कति दिएको छ NPR minus 1 दिएको रहेछ हैन। अब तपाईँले के गर्न सक्नुहुन्छ, यसको फर्मुला लगाइदिन सक्नुहुन्छ त एन फ्याक्टोरियल हुने भयो, तलतिर के हुन्छ एन माइनस आर फ्याक्टोरियल हुन्छ, ठिक छ। त्यसै गरी यसको के हुन्छ एन फ्याक्टोरियल र तलतिर के हुन्छ एन माइनस आर माइनस 1 गर्नुहुन्छ र यसको पनि फ्याक्टोरियल हुन्छ, ठिक छ, यो हुने भयो। त्यसो भए यहाँ चाहिँ काट्ने कुरालाई काटिदिउँ, एन फ्याक्टोरियल काटिन्छ, बाँकी रहन्छ यो दुइटा इक्वल हुन्छ। त्यसै गरी तपाईँसँग रहेको छ एनको भ्यालु चाहिँ चाहिएको छैन, आरको भ्यालु चाहिएको छ भने चाहिँ एनलाई हामी आरमा कन्भर्ट गरिदिन्छौँ। त्यसो भए एनको भ्यालु कति रहेको छ 2R minus 1, त्यसो भए यहाँ राखिदिन्छौँ। त राखौँ, यदि तपाईँले 2R minus 1 राख्नुहुन्छ भने यो 2R minus 1 हुन्छ र माइनस आर हुन्छ र यसको चाहिँ फ्याक्टोरियल हुनेछ, ठिक छ, इक्वल्स टु। त्यसै गरी यहाँ चाहिँ के छ एन माइनस आर प्लस 1 छ, यसलाई हल्का चाहिँ मैले सिम्प्लिफाई गरिदिएँ, ठिक छ। यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि एन माइनस आर त रहन्छ तर यो प्लस 1 भइदिन्छ, ठिक छ। र एनको भ्यालु चाहिँ तपाईँको कति रहेको छ 2R minus 1, त्यसो भए यहाँ राखिदिउँ 2R minus 1 हुने भयो, त्यसै गरी माइनस आर हुने भयो, त्यसै गरी तपाईँको प्लस 1 हुने भयो र यसको फ्याक्टोरियल छ, ठिक छ। त्यसो भए यहाँ काट्ने कुरा के छ माइनस 1 र प्लस 1 चाहिँ तपाईँको काटिन्छ। यहाँ हेर्नुहोस् त 2R minus are भनेको आर हुन्छ, आर माइनस 1 फ्याक्टोरियल हुने भयो इक्वल्स टु, यतातिर हेर्नुहुन्छ भने 2R minus are भनेको आर फ्याक्टोरियल हुन्छ, ठिक छ। र तपाईँले यहाँ आर फ्याक्टोरियलको फर्मुला लेख्न सक्नुहुन्छ R into R minus 1 factorial, सजिलो। र यतातिर के छ आर माइनस 1 फ्याक्टोरियल छ, त आर माइनस 1 फ्याक्टोरियल चाहिँ तपाईँले काट्न सक्नुहुन्छ, ठिक छ। आर माइनस 1 फ्याक्टोरियल तपाईँले काट्न सक्नुहुन्छ। त्यसो भए आरको भ्यालु चाहिँ तपाईँको कति आउँछ 1 आउँछ। आरको भ्यालु चाहिँ तपाईँको कति आउने भयो 1 आउने भयो, आर इक्वल्स टु 1, त यो हुने भयो। त अप्सन ए हुन्छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र आरको भ्यालु आइसके पछाडि यहाँ राखेर तपाईँले एन पनि निकाल्न सक्नुहुन्छ, 2 इन्टु 1 भनेको 2 माइनस 1 भनेको 1, एनको भ्यालु पनि 1 नै आउनेछ। त यो कुरा चाहिँ तपाईँले अब हल्का लेन्दी छ यो क्वेसन चाहिँ होइन, तर सजिलो छ। तपाईँले दुईवटा फर्मुलाबाट जस्ट फर्मुला तोडेर गर्न सक्नुहुन्छ, एन र आरको भ्यालु निकाल्न सक्नुहुन्छ। अहिले हामीले आरको भ्यालु सोधेको छ, अप्सन ए 1 हुने हो। इरेज गर्छौँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन रहेको छ if NCR plus NCR plus 1 equals to N plus 1 CX छ भने एक्सको भ्यालु चाहिँ कति हुन्छ। यता हेर्नुहोस् न, यसलाई ध्यान दिएर हेर्नुहुन्छ भने यो फर्मुला छ, के छ टाउको टाउको सेम छ भने तलतिरको के हुन्छ अनि प्लस गरिएको छ है, यसमा चाहिँ बिचमा प्लस छ, त टाउको सेम छ र तलतिर के छ एउटाले बढी छ। त यसको फर्मुला के छ भन्दाखेरि टाउकोमा 1 जोडिदिने, एन प्लस 1 गरिदिने र तलतिर के हुन्छ जुन ठुलो छ त्यो लेख्ने, आर प्लस 1 ठुलो छ त आर प्लस 1 लेख्ने, ठिक छ। आर प्लस 1 इक्वल्स टु के दिएको छ तपाईँले एन प्लस 1 अनि सिएक्स दिएको छ, ठिक छ। त यस्तो खाले केसमा के हुन्छ, यदि दुइटा इक्वल छ भने पछाडि हामीले के भनेको थियौँ, यसरी दुइटा इक्वल छ भने टाउको सेम छ भने पछाडि एउटा कुरो त यो हुन्छ कि दुइटै इक्वल हुनसक्छ, ठिक छ। एउटा भनेको दुइटै इक्वल हुनसक्छ, एक्ज्याक्टली आर प्लस 1 भनेको एक्स हुनसक्छ। यो मैले भन्न त भनिनँ तर यो त सिम्पल कुरा छ। यदि तपाईँले यहाँ सजिलो बुझ्नुपर्ने कुरा भनेको यदि मानौँ कि 5C2 लेखेको छ भने यतातिर पनि 5C2 लेख्न पाइहाल्छ नि, यहाँ 5CX लेख्यो भने एक्सको भ्यालु 2 हो भन्न पाइन्छ।
अथवा अर्को भनेको 5 माइनस 2 भनेको 3 पनि भन्न पाइन्छ। र त्यो चाहिँ हाम्रो एउटा फर्मुला छ। त हामीले जस्ट अहिलेको केसमा के गरौँ भन्दाखेरि एनमा त एन्सर छैन, एक्सको भ्यालु सबै आरमा एनमा पनि यहाँ दिएको रहेछ एउटा, तर आर र एनमा चाहिँ दुइटै मिक्समा छैन, आरमा छ कि एनमा छ। त्यसो भए पहिला चाहिँ एउटा यो कन्डिसन हुनसक्छ कि यो दुइटा इक्वल होला। त्यसो भए आर प्लस वानको भ्यालु एक्स हुने हो भने चाहिँ एक्सको भ्यालु आर प्लस वान हो, यसरी थाहा हुन्छ। कि तपाईँले यो पनि भन्न सक्नुहुन्छ कि दुइटै बटमलाई जोड्दाखेरि आर प्लस वान र प्लस एक्सलाई जोड्दाखेरि टाउकोसँग इक्वल हुनु पर्यो। टाउको भने कति रहेछ, एन प्लस वान रहेको छ, वान वान काट्नुहुन्छ। त्यसो भए एक्सको भ्यालु कति आउँछ, एन माइनस are आउँछ। तर एन माइनस are भनेको अप्सनमा थिएन, त्यही भएर चाहिँ हामीले यसरी गएन, ठिक छ, सिधै इक्वल गऱ्यौँ। टाउको टाउको सेम छ भने बटम बटम पनि इक्वल हुनुपर्छ, एक्सको भ्यालु आर प्लस वान हुनुपर्छ, त्यही भएर एन्सर भनेको ए हुन्छ। ओके, इरेज गर्छौँ, अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन रहेको छ NCR plus one plus NCR minus one plus two into NCR is equal to. अब हेरौँ यहाँ चाहिँ टु दुइटा रहेछ, त्यसो भए दुइटालाई चाहिँ यसरी लेखिदिन्छु एनसिआर प्लस वान, त्यो जुन दुइटा छ नि एउटालाई यहाँ लेखौँ एनसिआर लेखौँ, र त्यसपछि फेरि अर्को लेखौँ एनसिआर लेखौँ, र फेरि अर्को जुन बाँकी रहेको छ एनसिआर माइनस वान, यो सुरुमा यो लास्टमा यो दुइटालाई छुट्टा छुट्टै एउटा एउटा लेखिदिएँ, ठिक छ। अब हेर्नुहोस् यसको चाहिँ हामीसँग फर्मुला छ, यो दुइटालाई एउटा फर्मुलामा राखिदिउँ, त्यसै गरी यो दुइटालाई एउटा फर्मुलामा राखिदिउँ, ठिक छ। फर्मुला चाहिँ के छ भन्दाखेरि नि यदि टाउको सेम छ र तलतिर के छ एउटाले बढी छ, यो आर छ आर प्लस वान छ भने टाउकोमा वान जोड्ने त के हुन्छ एन प्लस वान भइदिन्छ। र बटममा के हुन्छ जुन ठुलो छ त्यो आर प्लस वान ठुलो छ, त्यसो भए आर प्लस वान हुन्छ, त्यसको बिचमा के छ प्लस छ, त्यसो भए प्लस नै राखेँ। अब हेर्नुहोस् यसको पनि टाउको सेम छ र बटममा के छ एउटाले बढी छ, यो आर माइनस वान छ, यसको भन्दा एउटा बढी भनेको के हुन्छ आर माइनस वानमा एउटा वान जोड्नुहुन्छ भने के हुन्छ वान वान काटिन्छ आर आउँछ, हो त ठुलो कुन रहेछ आर रहेछ, त्यसो भए टाउकोमा वान जोडिदिउँ एन प्लस वान हुन्छ, र ठुलो कुन छ आर माइनस वान र आरमा आर छ, त्यसो भए आर हुन्छ। अब यो दुइटाको पनि फर्मुला बन्छ, कसरी हेरौँ त माथितिर टाउको सेम छ एन प्लस वान दुइटैमा छ र तलतिर के छ आर र आर प्लस वान छ भनेपछि टाउकोमा वान जोड्नु पर्यो, त्यसो भए वान जोड्दाखेरि एन प्लस वानमा वान जोड्नुहुन्छ भने एन प्लस टू भइदिन्छ, र ठुलो कुन हुन्छ आर आर प्लस वानमा आर प्लस वान छ, त्यसो भए आर प्लस वान हुन्छ, त N plus two C R plus one हुने भयो। सजिलो क्वेसन छ, N plus two C R plus one हुने भयो, अप्सन बी हुने भयो। यसरी चाहिँ गर्न सक्नुहुन्छ। इरेज गर्छ। ओके, त्यसो भए आजको भिडियोमा चाहिँ हामीले यति नै गर्छौँ र त्यस पछाडि अर्को पार्टहरू पनि आउनेछ पर्मुटेसन एन्ड कम्बिनेसनको। र यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्ना साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।